भजन कीर्तन गर्न पाल्नुहुने श्रद्धेय भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म पशुपति दैनिक शुभ भजन समूहको सचिव मणि तिवारी तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र म यतिखेर यहाँ केही बोल्न गइरहेको छु र केही भन्न, केही आफ्नो प्रस्तुतिहरू दिन गइरहेको छु। यतिखेर पशुपति दैनिक शुभ भजन समूहभित्र रहेर हामीले वर्षौँदेखि 2059 सालदेखि गर्दै आएका भजन कीर्तन कार्यक्रमलाई सामाजिक रूपमा जुन समाजसेवाका रूपमा पनि हामी यतिखेर अवतरण गर्ने क्रममा छौँ। सामाजिक समाजसेवामा पनि हाम्रो हातहरू अगाडि बढिरहेका छन् यतिखेर। र हाम्रा यहाँ यतिखेर अध्यक्षज्यू पनि उपस्थित हुन्छ, श्रीकृष्ण नरसिंह प्रजापतिज्यू र सम्पूर्ण भक्तजनहरू, तपाईँहरूले दिनुभएको एक एक रुपियाँ जुन पैसा जति दान गर्नुभएको छ हाम्रो संस्थालाई, त्यो संस्थामा तपाईँहरूले दिनुभएको रकम हामीले सहयोग स्वरूप कहिले पशुपतिको वृद्ध आश्रममा पुग्छौँ, कहिले माधवतीर्थको वृद्ध आश्रममा गएर त्यहाँका आमा बुवा जो वृद्ध आश्रममा लगेर राख्नुभएको छ त्यहाँ हामीले गएर एक छाक मात्र पनि भोजन गराउन पाएका छौँ। यो जुन यहाँहरूको सहयोग र साथले गर्दा यतिखेर हुन पाएका हौँ। र हामी यसरी तपाईँहरूले दिएको पैसा जुन दान छ, जे जति सक्नुहुन्छ त्यो दिनुभएको छ, हामीले यस्ता ठाउँमा सदुपयोग गरिरहेका छौँ। र यतिखेर हामी पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा हामीले केही पुस्तक वितरण गर्न गइरहेका छौँ। हामीले जुन यहाँहरूले सहयोग गरेर हामीले जसरी अहोरात्र खटेर हामीले मेहनत गरेर तपाईँहरूले दिनुभएको एक एक रुपियाँ हाम्रो कोषमा जम्मा गरेका छौँ।
कक्षा 2 बाट लक्ष्मी बुढाथोकी र अञ्जली आचार्य। कक्षा 4 बाट साधना सुनुवार, सिर्जना बस्नेत, मनिका देउला। कक्षा 5 बाट सुस्मिता खड्का र अनिसा श्रेष्ठ।
तथा अभिवादन।
5 बाट सुस्मिता खड्का र अनिसा श्रेष्ठ।
यतिखेर हामी पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा जुन पुस्तक वितरणको कार्यक्रममा पशुपति दैनिक शुभ भजन समूह अन्तर्गत हामी यहाँ उपस्थित भइरहेका छौँ।
क्लास 6A बाट 6A र B बाट पूजा थामी, सनिसा बस्नेत, दीक्षा चौधरी।
त्यसै गरी हामीले जुन पुस्तक वितरण कार्यक्रम शिक्षाको उज्यालो घाम छर्नलाई हामी यसरी उपस्थित भइरहेका छौँ।
क्लास 7A Vaishnavi Khadki.
यतिखेर संस्थाका अध्यक्ष Shrikrishna Narsingh प्रजापतिज्यू, त्यसै गरी जुन पुस्तक वितरणको कार्यक्रम सुरु भइरहेका छौँ, जो बालबालिकाहरूलाई हामीले जो आर्थिक रूपमा कमजोर हुनुहुन्छ, जुन
दीक्षा चौधरी। अब 7A बाट वैष्णवी खड्की,
शिक्षाको क्षेत्रमा पनि पशुपति दैनिक शुभ भजन समूहले यतिखेर हात अगाडि बढाएको छ, सहयोगी हात अगाडि बढाइरहेको छ।
मन्जिता देउला, मुस्कान खातुन र 6 7B बाट करुणा कार्की।
पद्मकन्या विद्याश्रम विद्यालय माध्यमिक विद्यालयमा यतिखेर उपस्थित भइरहेका छौँ।
वैष्णवी खड्की, मन्जिता देउला, मुस्कान खातुन 7A र 7B बाट करुणा कार्की।
जुन पुस्तक वितरण कार्यक्रम भइरहेको छ यतिखेर यहाँ
भयो।
जुन यो स्कुलका बालबालिकाहरू यतिखेर लाइनबद्ध रूपमा उपस्थित हुनुहुन्छ, जो
8A बाट मनिषा भण्डारी, पुष्प आचार्य, सदीक्षा अधिकारी।
ए पद्मकन्या विद्याश्रममा
8A लाइनमा आऊ।
पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा अध्ययनरत बालबालिकाहरू हुनुहुन्छ, यतिखेर यहाँ उपस्थित हुनुहुन्छ।
र 8B बाट समिरा भण्डारी र नासिम खातुन। मनिषा भण्डारी, पुष्प आचार्य, सदीक्षा अधिकारी, समिरा भण्डारी र नासिम खातुन, क्लास 8 and B।
र हामी पनि सामाजिक रूपमा सामाजिक काम गर्दै, अर्थात् जुन पशुपति मन्दिर प्राङ्गणभित्र रहेर दैनिक भजन कीर्तन गर्ने हामी यतिखेर यस विद्यालयमा सामाजिक काम अन्तर्गत पनि उपस्थित भइरहेका छौँ।
लाइनमा
सामाजिक काम जुन शिक्षाको क्षेत्रमा पनि हामीले यस शिक्षाका क्षेत्रमा केही गर्नलाई भनेर शिक्षाका क्षेत्रमा पनि केही सहयोग गरौँ भनेर।
भयो। क्लास
पहिला एकचोटि यो विद्यालयले चाहिँ नि गरिब धेरै छ, गरिबहरूको चाहिँ लुगाफाटा पुगेन, जाडो महिना आइसक्यो, जाडो महिना आएर यसो हजुरले चाहिँ केही चाहिँ सहयोग गरे पाऊँ भनेर मलाई चाहिँ प्रिन्सिपलले अनुरोध गरेको अनुसार अनि एकचोटि मेरै तर्फबाट 20वटा स्वेटर बाँधिदिएँ 10,000को। अनि त्यसै क्रममा हामीले हाम्रो यो संस्थापक अध्यक्ष पुष्प कमल रञ्जितले मैले त्यही कुरो भनिदिएँ, दाइ यसो यसो भयो के गर्ने, हामीले पनि हुन्छ बाबु ल यसमा राम्रो खुसी हो अतिथि जो, फेरि हामी पनि यो संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट भए पनि अर्को चाहिँ 20वटा हामी चाहिँ स्वेटर बाँधौँ न भन्यो, फेरि बाँधिदिएँ। उहाँले के त्यही दिन के भन्नुभयो, प्रिन्सिपलहरूले चाहिँ धेरै यहाँ हाम्रो चाहिँ विद्यार्थीहरू चाहिँ गरिब छ, तपाईँले सहयोग गर्नु पऱ्यो भनेखेरि उहाँले के भन्नुभयो, ल ठिक छ हामी पशुपति दैनिक शुभ म तर्फबाट म सहयोग गर्छु भन्नुभयो। त्यही अनुसार फेरि उहाँ अहिले बाहिर जानुभएछ। बाहिर गएर पनि त्यो प्रिन्सिपलले चाहिँ खै तपाईँहरू हजुरको चाहिँ मान्छेले चाहिँ यस्तो वचन दिनुभएको छ भनेर ठिकै छ त, उहाँ अहिले यहाँ हुनुहुन्न। पछि उहाँ आएपछि गर्नु भन्ने बेलामा चाहिँ उहाँले के भन्नुभयो, होइन अब हाम्रो क्लास त बच्चाहरू चाहिँ उहाँ आएसम्म धेरै पढ्न सक्नुहुन्छ भनेदेखि ल ठिक छ। उसो भए कि हाम्रो पशुपति दैनिक शुभ भन्नुमा हामीले चाहिँ नि यो मिटिङमा निर्णय गरेर 10,000सम्मको पनि हाम्रो भए हुन्छ त्यति भए दिनुहोस् भनेर आज अनुरोध गर्नुभएको अनुसार मैले आज यस्तो कार्यक्रम बनाएको छ। अस्ति शनिबारको दिनमा हामीले पशुपति मिटिङमा साथीहरूसँग सल्लाह गरेको ठिकै छ त 10,000सम्म दिए पनि हुन्छ भन्नुभयो, वचन दियो। त्यही अनुसार मैले आज काम गर्यो। पछि हामी फेरि त्यो संस्थापकको जो आउनु भइसकेपछि फेरि प्रस्ताव राख्ने उहाँको विचार के हुन्छ यहाँ बोल्नुभएको थियो। हाम्रो त्यो गरिबलाई चाहिँ उठान गर्नुपर्छ, गरिबले सहयोग गर्नुपर्छ, हामी त्यहीको लागि हामी भजन गर्ने, त्यहीको लागि यहाँ पैसा उठाउने भन्ने भन्नुभएको थियो। योभन्दा पहिला हाम्रो चाहिँ सिनु पाल्पाचोकमा पनि यस्तै विद्यार्थी वर्गलाई चाहिँ गरिबलाई चाहिँ उठान गरेर चाहिँ हामीले खाद्यान्न जुत्ता कपडा सबै दिएर आएको थियो। यस्तै गरी वृद्धाश्रम पनि खुवाइरहेछ। यस्तै क्रममा हाम्रो संस्थापक सुरजितज्यूले पनि यस्तै यस्तै गर्नुपर्छ भन्नुभएको थियो। त्यही क्रममा हामी बढ्दै जाने मेरो लक्ष्य छ। अब हाम्रो म अर्सी भएसम्मलाई चाहिँ यस्तै गरी जानेमा सबै साथीहरूले चाहिँ सहयोग गर्नुभएको थियो, फेरि पनि सहयोग गर्ला भन्ने खुब आशा गरेको थियो। जय शम्भो, जय भोले बाबा पशुपतिनाथ की जय। यति भन्दै मेरो चाहिँ शब्द यहीँ कुराउँछु।
तपाईँले जसरी चाहिँ पशुपति दैनिक शुभ भजन समूहमा रहेर यसरी सामाजिक काम गर्न पाउँदा, आफ्नै हातले यसरी गरिब बालबालिकाहरूलाई सहयोग गर्न पाउँदा, जुन पुस्तक वितरण गर्न पाउँदाखेरि शिक्षाको उज्यालो घामलाई चाहिँ संसारमा अथवा विश्वभरि फैलाउन पाउँदाखेरि र यसरी सामाजिक काम गर्न पाउँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागेको छ। मलाई यही बालबच्चा अब बाउ आमा नभएका अब हुन्छन् बालबच्चाहरू, तिनीहरूमा लगाइदिएर तिनलाई पढाउने लेखाउने, सबैभन्दा पढाउने लेखाउनेमा लाउन चाहिँ धेरै राम्रो। किन अब नपढिकन नदेखिकन नबुझिकन केही हुँदैन। पढ्नुपर्छ, लेख्नुपर्छ, हेर्नुपर्छ, सबै गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ पढाइ लेखाइमै लाउनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। पढ्ने।